खरबुजा खाँदा एकै घरका चारजना यो संसारमा रहेनन्।
दर्शक महानुभावहरू, तपाईँहरूलाई सुन्दा पनि विश्वास नलाग्न सक्छ, हो कि होइन जस्तो लाग्न सक्छ, तपाईँहरूको आङ पनि जिरिङ जिरिङ है, तर हुन सक्ला, तर यो घटना भने सत्यता घटेको नै हो। खरबुजा खाँदाखेरि एकै घरका श्रीमान श्रीमती दुई छोरी गरी चारजना यो संसारमा रहेनन्, उनीहरू सिद्धिएका छन्, खरबुजा न्यु पर्यो उहाँहरूलाई। आउनुहोस्, अब हामी तपाईँहरूको माझमा एक व्यक्तिले तपाईँहरूको माझमा पुरा जानकारी दिँदै हुनुहुन्छ। उहाँले हामी माझमा मैले थाहा पाएसम्म तपाईँहरूको मिडिया मार्फत दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, सचेत रहन म आग्रह गर्न चाहन्छु भनेपछि हामीले उहाँको भिडियोलाई कैद गरी तपाईँहरूको माझमा राख्ने प्रयास गरेका छौँ।
तरबुजा खाएपछि एकै परिवारको चारजनाको मृत्यु भएको यो घटना आज भर्खरै मात्रै इन्डियाको मुम्बईमा घटेको छ। एकदमै दुःखलाग्दो घटना। एकै परिवारको चारजना बाबा, आमा, दुईटा छोरीको मृत्यु भएको छ। करिब हिजो राति 10 बजे उहाँहरू आफन्तसँग बाहिर गएर बिरयानी खाएर घर फर्केको थिए र उहाँ चारजना परिवारले चाहिँ राति करिब 1 बजी घरमै तरबुजा वाटरमेलन खाएर उहाँहरू सुतेको थियो। अचानक बिहान 5 बजी उहाँहरूलाई त्यसरी भमिट हुने, पखाला लाग्ने भएपछि तत्कालै हस्पिटल लगिएको थियो। हस्पिटलमा उपचारको क्रममा सबैलाई राखिएको थियो। करिब 8 घन्टापछि चारैजनाको मृत्यु भएको छ। एकदमै दुःखलाग्दो खबर र अनुसन्धान भइरहेको छ। वाटरमेलन खाएपछि नै मृत्यु भएको हो या त्योभन्दा अगाडि खाएको बिरयानीको कारणले गर्दाखेरि। र उहाँहरूले अनुसन्धानपछि बताएको छ यो फुड पोइजनिङ भएको भन्ने नै बताएको छ। तर केले गर्दा चाहिँ, कुन चाहिँ खानाले गर्दा फुड पोइजनिङ भएको भन्ने स्पष्ट भएको छैन। अझै पनि चेक जाँच भइरहेको छ र एकदमै दुःखलाग्दो खबर, एउटै परिवारको आमा, बाबा, दुईटा छोरीको मृत्यु भएको छ।
तपाईँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। एक युवाले तपाईँहरूलाई उहाँ युवाले थाहा पाएसम्म सम्पूर्ण कुराहरू जानकारी गराउनु भएको छ। यो घटना हो भारतको एक दिल्लीमा घटेको घटना हो। उनीहरू बिरयानी खाएर आएको अनि घरमा आएर वाटरमेलन खाएको, बिहान बान्तवा लागेको, त्यस पछाडि उनीहरू अस्पताल जाँदाखेरि उनीहरू ढिलो समय भइसकेको अस्पताल पुग्दाखेरि धेरैले आफ्नो विचारहरू यो घटना घटिसकेपछि आफ्नो विचार राखिराख्नु भएको छ। उहाँहरूले थाहा पाएसम्मका कुराहरूलाई कमेन्ट मार्फत केही भिडियोहरू भाइरल पनि भएको छ सामाजिक सञ्जालमा र आफ्नो विचार राखिराख्नु भएको छ। कहिलेकाहीँ खानाहरू चाहिँ त्यस्तो मिक्स हुँदा पनि यस्तो घटना, अप्रिय घटना हुन सक्ने भनेर धेरैले आकलन गर्नुभएको छ। के साँच्चैकै खानेकुरा जुत्दाखेरि पनि होइन, मौरीकोमा चाहिँ खाँदाखेरि यो नखाने, यो नखाने भनेर धेरैले यो परम्परागतदेखि भन्दै पनि आउनु भएको छ। विभिन्न खानेकुराहरू छन्, यस्ता जुदाउनु हुँदैन है भनेर पनि भनिराख्नु भएको छ। तपाईँहरूको विचारमा के लाग्छ त? मुनि कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुहोला। दुई छोरीसहित श्रीमान श्रीमती एकै घरका चार परिवार होइन, उनीहरू मृतक अवस्थामा पुगेका छन्। न्यु चाहिँ खरबुजा लगाएका छन्, खरबुजाको न्यु होइन। सामाजिक सञ्जालमा त्यही विषयले अहिले सामाजिक सञ्जाल भारतका विभिन्न मिडियाहरू त्यसरी तातिरहेका छन्। यी खबरहरू भारतका मिडियाहरू आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि आगामी दिनमा पनि अलिक सचेत रहेर खानेकुराहरू खानुहोस् सबैले, होइन त भन्दै आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा तपाईँ फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। यस्तै यस्तै ताजा ताजा खबरहरू मनोरञ्जनका लागि मेरो अपडेट टिभीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार।